धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैलाई। म लामो कुरा त अब के गर्ने होइन, वास्तवमा आज यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू अनि सदस्यज्यू लगायत अभिभावक र विद्यालय परिवारका साथीहरू सबैलाई, शिक्षक शिक्षिकाज्यूहरूमा म अनि सानो सानो भाइ बहिनीहरूमा एकमुष्ट नमस्कार गर्न चाहेँ। वास्तवमा मलाई पनि अलिक अप्ठ्यारो लागिरहेछ, किनकि ठुलो सहयोग भएको भए अलिकति चाहिँ सबै विद्यालयको विद्यार्थी सबै भाइ बहिनीलाई दिन पाएको भए त्यो मेरो इच्छा थियो, तर त्यो अहिले सम्भव भएन। हिजो अस्ति भर्खरै हामीले बिन्ती विनायकमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई बाँड्यौँ। यो बाँड्दै गर्दाखेरि यो सानो सुरुवाती हो होइन, यसलाई सुरुवाती मानेर अब भविष्यमा पनि केही कुरा गर्न सकिन्छ कि भन्ने हिसाबले नै हामी यहाँ लागिरहेछौँ। विशेष गरी यो यहाँ आइपुग्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने मैले आफ्नो ठाउँमा गर्दा छँदैछ। विशेष गरी म हेड सरलाई, सन्देश सरलाई चाहिँ सम्झन चाहन्छु, किनकि उहाँले मलाई जतिखेर पनि दाइ यो के हो, हामी चाहिँ तपाईँको भाइ होइन, हामी चाहिँ यो ठाउँको चाहिँ केही गरौँ भने हुटुटी बोकेको मान्छे होइन, तपाईँले ठाउँ ठाउँमा सहयोग गर्नु पऱ्यो नि, गरिरहनु भएको छ, अझै गर्नु पऱ्यो नि भनेपछि मलाई कुनै कुरा सहयोग कुरा आउने बित्तिकै उहाँकै नाम याद आउँछ। त्यही भएर सानो भए पनि एउटा चाहिँ अनुभूति दिलाउँ भनेर हिसाबले तपाईँको यो बुद्ध आधारभूत विद्यालयमा हामी आइपुगेको छौँ। यसमा अब 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो ब्याग चाहिँ यो हेल्प भन्ने संस्था छ, त्यसको चाहिँ फुल नेम भनेको चाहिँ कस्तो भने हेलम्बु एजुकेसन लाइभलीहुड प्रोग्राम हो। त्यो चाहिँ यो हेल्प भन्ने र अरू लगायतको यो संस्था चाहिँ वास्तवमा युकेसँग जोडिएको छ। यो बच्चाहरूको हामी के पनि गर्छौँ भन्दाखेरि यो सानो सानो उनीहरूलाई अनुभूति भोलि पर्सि यो सम्पूर्ण फोटोहरू चाहिँ वेबसाइटमा रहन्छ, उहाँको नम्बर हुन्छ र नम्बर चाहिँ क्लिक गर्ने बित्तिकै उहाँहरूको फोटो आउँछ, पछि देखिने पनि वातावरण छ। त्यसले गर्दाखेरि हामी जहाँ जसरी पनि एजुकेसनलाई चाहिँ वास्तवमा संसारमा जति पनि राम्रो कामहरू चाहिँ अथवा परिवर्तन भएको कुरा चाहिँ के रहेछ भन्दाखेरि एजुकेसन र स्वास्थ्य र शिक्षै रहेछ। स्वास्थ्य र शिक्षामा हामीले अलिक बढी ध्यान दिएर चाहिँ अब भावी पुस्तालाई हामीले त्यसरी सिकाउन सक्यौँ भने देश चाहिँ छिटो फड्को मार्दो रहेछ भन्ने कुरा सबैको ज्ञान हो। र तपाईँहरूले म विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनकि यो विद्यालयमा यति धेरै तपाईँहरू चाहिँ मेहनत गरिरहनु भएको छ होइन, विद्यालय व्यवस्थापन समितिको साथीहरू हुनुहुन्छ, तपाईँहरू शिक्षक शिक्षिका हुनुहुन्छ, तपाईँहरूको यो मेहनतले गर्दाखेरि वास्तवमा यो माई नगरपालिकामा पनि उत्कृष्ट विद्यालयमा हामीले देखिरहेको छौँ। अझै अझै तपाईँहरूलाई चाहिँ बढीभन्दा बढी मेहनत गरिदिनुहोस्, तपाईँहरूले दुःख गरिदिनुहोस्। तपाईँहरूले गरेको दुःख त वास्तवमा त्यो सेवा भावमा आउँछ। सेवा भावमा आइसकेपछि तपाईँहरूलाई सन्तुष्टि मिल्छ, तपाईँहरूको आयु बढ्छ, तपाईँहरूको परिवारमा चाहिँ अझै सुख सुविधाहरू होइन, स्वास्थ्य राम्रो होस् भन्ने कुरा पनि चाहना पनि राख्दछु। अहिलेको यो बर्खाको अवस्था छ होइन, समय धेरै हामीले लियौँ भन्दा पनि हामी सबैजना मिलेर काम गर्न सकौँला। र अन्त्यमा के पनि छ भने मलाई यो खेलकुद सामग्री पनि अलिकति दिनु मन थियो, हतारमा आइयो, त्यो चाहिँ अब पछि अब हेड सरसँग समन्वय गरेर अब फुटबल भलिबल हाम्रो मिसले भन्नु भलिबल खेल्छ भन्नु हो, दुइटै कुरा चाहिँ म चाहिँ फेरि प्रतिबद्धता व्यक्त गर्दै कतिपय कुराहरूमा हामीले हतार गऱ्यौँ होइन। आज भर्खरै अब वास्तवमा यो माथि 5 यो लक्ष्मी खोलालाई दिने हाम्रो पनि प्रोग्राम थियो, त्यो चाहिँ अलिकति टाढो पनि भइरहेछ र पानीले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिक पछि पनि दिने भन्ने हाम्रो सल्लाह छ। विद्यार्थी पनि थोरै भएकोले गर्दा यहाँ ठ्याक्कै 10 जना आजको उपस्थिति रहेकोले गर्दा 10वटा चाहिँ हामीले ब्याग रहेको कारणले पनि यो कार्यक्रम भएको छ। फेरि पनि तपाईँहरू सबैलाई सानो सहयोग चाहिँ एकदम खुसी साथ तपाईँले ग्रहण गरिदिनु भएको छ। मलाई पनि र तपाईँहरू सबैलाई चाहिँ यो धन्यवाद दिँदै एकदम अब नयाँ हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षजीलाई पनि शुभकामना दियो। 2-3 दिन मात्रै भएको छ, तपाईँको यो सुरुवातीमै यो काम राम्रै भइरहेछ होइन। हामी सबैले यहाँ राजनीतिक भन्दा पनि समाजसेवा भन्ने कुरो चाहिँ त्यो हामीले गरेको समाजसेवाबाट चाहिँ के फाइदा हुन्छ भन्ने भन्दा पनि मैले समाजसेवा गरिरहेको छु त्यो चाहिँ कस्तो भने त्यसबाट फाइदा हुनुभन्दा पनि मैले चाहिँ गर्नुपर्ने काम गरिरहेको छु भन्ने कुरा हिसाबले गऱ्यो भने अन्त असल मनसायले चाहिँ हामी अगाडि बढ्यो भने हामीलाई जहिले पनि सुख मिल्दछ। अब हामी सबै जोडेर अझै अगाडि बढौँ, अझै राम्रो कामहरू गर्दै जाउँ। तपाईँहरूलाई यहाँको आधारभूत कुराहरू कतिपय कुराहरू चाहिँ यदि आवश्यक छ भने हामीलाई पनि भन्नुहोस्, हामीले कहाँ कहाँ भन्दाखेरि चाहिँ हुन्छ। 100% त काम त हुँदैन होइन, तर प्रयास गर्छु म। प्रयास गर्ने आधार चाहिँ तपाईँहरूले समन्वय गरेर भनिदिनु हो भने अझै राम्रो हुनेछ भन्ने कुरा राख्दै अलिकति हामी चाहिँ पारिवारिक हिसाबले जोडेर अगाडि बढ्यौँ भने धेरै काम गर्न सक्छौँ। धन्यवाद, नमस्कार।